अमेरिकी राष्ट्रपतिको लागि नाइजेरियाका क्रिस्चियन नै प्यारो, न्युयोर्कका मेयर अहिले नवनियुक्त मेयरको लागि फिलिस्तिनको हमास प्यारो, 58 59वटा मुस्लिम राष्ट्रहरूमा बस्ने मुस्लिमहरूको लागि उनीहरूको इस्लाम र इस्लाम धर्म र मोहम्मद नै प्यारो। 100भन्दा बढी क्रिस्चियन राष्ट्रहरूमा बस्ने हरेक जनताको लागि उनीहरूको जिसस र क्रिस्चियनिटी नै प्यारो। तर नेपाल र भारतमा हिन्दूहरूको सनातनी भूमिमा बस्ने केही दोग्ला धर्म बेचुवा अम्बेडकरवादी, केही जिहादी, यहीँ बस्ने जिहादी, केही क्रिस्चियनको लागि चाहिँ सबै धर्म प्यारो हुनुपर्ने, यो दोग्लागिरी हो। यो सनातन भूमि हो। जति 58 59वटा मुस्लिम राष्ट्रहरूको जनताको लागि मुस्लिम प्यारो छ, इस्लाम प्यारो छ, जति 100भन्दा बढी क्रिस्चियन राष्ट्रहरूको लागि, क्रिस्चियन राष्ट्रमा बस्ने जनताको लागि क्रिस्चियनिटी प्यारो छ, जति नेतन्याहुको लागि, इजरायलकोमा बस्ने जनताको लागि यहुदी धर्म प्यारो छ, त्योभन्दा कैयौँ गुणा बढी नेपाल र भारतमा बस्ने हिन्दूहरूको लागि सनातन धर्म, सनातन बौद्ध किराँत सहितको सनातन धर्म प्यारो छ। जुन दिन नेपाल र भारतको हरेक हिन्दूले यो कुरा बुझ्यो नि, त्यही दिन नेपाल र भारत शान्त हुनेछ, फेरि पूर्ण राम राज्य स्थापित हुनेछ। जय श्री राम, जय सनातन धर्म। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।